धरोहर। राम बहादुर र कृष्ण बहादुर एकै आमा बुवाका सन्तान थिए। गाउँको एउटा टाढाको पहाडी बस्तीमा हुर्केका थिए। राम दाजु थिए, 8 वर्षले ठुला थिए। कृष्ण सानै उमेरदेखि तेजिलो, किताब प्रेमी र सपना देख्न रुचाउने थिए। तर उनीहरूको बुबा एक सामान्य किसान, जसको सम्पत्ति थियो एउटा हलो, दुईटा गोरु र थोरै बारी। बुबाको सन्देश सधैँ एउटै हुन्थ्यो, म मरेपछि तिमीहरूलाई केही दिन सक्दिनँ, तर तिमीहरूले एउटा बाचा गर कि तिमीहरू एक अर्कालाई कहिल्यै नछोड। बिस्तारै समय बित्दै गयो। राम बहादुर 16को हुँदा उनले पढाइ छोडे। बुवासँगै खेत जोत्न थाले। बुवा बिरामी परेपछि सबै जिम्मेवारी रामकै काँधमा आयो। उता कृष्ण स्कुलमा अब्बल विद्यार्थी थियो। गाउँको शिक्षक भन्थे, तिमी सहर जानुपर्छ, ठुलो मान्छे बन्नुपर्छ। रामले खेत जोत्दा कृष्ण स्कुल जान्थे। उनले कहिल्यै गुनासो गरेनन्, बरु भन्थे, त ठुलो मान्छे बन, म तेरो पछाडि उभिएर गर्व गर्नेछु। कृष्ण काठमाडौँ आए। रामले खेतीबाट कमाएको पैसाले उसको पढाइ चलिरह्यो। कहिलेकाहीँ राम आफै झोला बोकेर भाइलाई भेट्न आउँथे, अन्न, दही, चिउरा ल्याउँथे। कृष्णले अन्तत इन्जिनियरिङ पढे। पढाइ सकिएपछि विदेशबाट स्कलरसिप आयो। भाइ खुसीले रुँदै फोन गरे, दाजु म अमेरिका जान लागेको छु। रामले हाँस्दै भने, भाइ अमेरिका जाला, तर दाजु सधैँ यही गाउँमा तेरो प्रतीक्षा गरिरहन्छ। कृष्ण अमेरिका गयो। त्यहाँ काम, पढाइ र बादल झैँ जीवन। उसले गाउँलाई याद राख्यो, कहिलेकाहीँ फोन गर्थ्यो, तर समयसँगै दूरी बढ्दै गयो। गाउँमा समस्या बढ्न थाल्यो। बाढीले बारी बगायो, आमाको देहान्त भयो। राम अझै गाउँमै सङ्घर्ष गरिरहे। भाइलाई दुःख नहोस् भनेर रामले कहिल्यै दुःखका कुराहरू सुनाएनन्। एक दिन गाउँमा एउटा प्राइभेट कम्पनीको योजना आयो। गाउँको जमिनमा कुनै कारखाना खोल्न चाहन्थे। कारखानाको कारण गाउँमा प्रदूषण हुने र जमिनमा उब्जाउ पनि नहुने थाहा पाएर रामले गाउँको जमिन बचाउन अभियान सुरु गरे। ठेकेदारले सरकारी सहयोगमा गाउँको खोल्सो र पाखा कब्जा गर्ने कोसिस गर्यो। रामले मुद्दा हाले। अदालत जान गाउँबाट हिँडेर दिनभर लाग्थ्यो, तर उनले हार मानेनन्। कृष्णले एक दिन फोनमा सबै कुरा थाहा पायो। पछिल्लो पटक जब ऊ गाउँ फर्कियो, राम बिरामी थिए। आँखा झिम्काउन मुस्किल, शरीर कमजोर। भाइको हात समातेर भने, तँ फर्किएको देखेर मलाई लाग्यो मैले सबथोक जितेँ। कृष्णले आँखा रसाउँदै भने, दाजु अब म तिमीलाई यहाँ एक्लो छोड्दिनँ। अब म पनि गाउँमै बसेर देशको लागि केही गर्छु। कृष्णले गाउँमा नयाँ प्रविधिसहितको कृषि परियोजना सुरु गरे। रामको अनुभव र कृष्णको ज्ञान मिसिएर गाउँको रूपै फेरियो। युवाहरू फर्कन थाले। गाउँमा विद्यालय, स्वास्थ्य चौकी, सडक सबै बने। राम बहादुरको निधन भयो, तर उनको बलिदान, भाइप्रतिको माया र गाउँको भविष्यको सपना अमर भयो। दाजु गएका थिए, तर भाइको रूपमा उनी फेरि फर्किए, गाउँले मुहार फेर्ने सपना लिएर।